यहाँनिर चाहिँ यति डेन्जर आगो लागिरहेको। तपाईँहरू दर्शन गर्न सक्नुहुनेछ है। त्यहाँमा यो चाहिँ मैले यसरी रोपेको गुम्बा हेर्नुहोस्। वाह, आज चाहिँ एकदमै हरियाली हरियाली भइरहेछ। आकाश हेर्नुहोस् क्या दामी हरियाली भइरहेछ है। अन्त त्यस्तै हो। टासी देलेक फ्यापुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा र once again welcome back to Dorji Tamang vlog है। र आज चाहिँ त्यस्तै, आज खासमा केही पनि छैन र मलाई आज एकदमै दिन खुल्ला भइरहेछ, घाम पनि मजाले लागिरहेको छ है। सेल्फी स्टिक पनि मैले लिएर आएको छु। अन्त त्यो चाहिँ म अलिकति त्यो भ्लग गर्नु मन परेर यस्तो दिनहरू भयो भने अलिकति भ्लगहरू गर्नु मजा आउँछ नि त, त्यही कारणले है। अन्त यहाँ पर हेर्नुहोस् यति मजाले योहरू उयोहरू लागिरहेछ, काञ्चनजङ्घाहरू देखिरहेको छ है। यहाँ पर आर्मीको क्लासहरू पनि लागिरहेको छ, यति मजाको भइराखेको छ। र त्यस्तो खासैमा उयो केही पनि छैन। र मैले अस्तिको दिन एउटा भ्लगमा अपडेटको एउटा भ्लग मैले बनाएको थियो। त्यो अपडेटको भ्लगमा चाहिँ के छ भने चाहिँ मैले चाहिँ 11 मेको चाहिँ भनी पठाएको छु। 11 मे हाम्रो मिटिङ छ भनेर। खासमा 11 मे चाहिँ होइन रहेछ, 11 अप्रेल पो रहेछ। अप्रेल 11 तारिक चाहिँ हाम्रो एउटा ठुलो मिटिङ राखेको छ है। र कालेबुङको विभिन्न अब सङ्घ संस्थाहरूदेखि लिएर गुम्बाको कमिटीहरू यस्तोहरू सबै हामीले यसरी इन्भाइट गरेको छु, उहाँहरूलाई कलिङ गरेको छु है। र उहाँहरूकोबाट पनि यस्तो अब केही एउटा एडभाइस यसरी आउँछ होला, के गर्नुपर्ने कसो गर्नुपर्ने एउटा सबैलाई। अब यो चाहिँ अब एउटा यो हो नि त, यो विश्व शान्ति पूजा भनेको चाहिँ अब त्यस्तो एउटा जाति छुट्याउने भन्ने, धर्म छुट्याउने भन्ने होइन, सबै धर्मको र सबै जातिको नै यो पूजा हुन गइराखेको छ नि त होइन। आउने मे 2, 3, 4 को चाहिँ होइन। र अप्रेल 11 तारिकको चाहिँ यसरी मिटिङ छ। अन्त मिटिङ त भएको भएको छ, तर योपालि चाहिँ अब लास्ट मिटिङ यसरी हुनेछ है। अन्त त्यस्तै छ। अन्त यहाँ हेर्नुहोस् फुलहरू कति मजाले फुलिराखेको छ है। वाउ, यहाँ हेर्नुहोस् न फुलहरू फुलेर के छैन, यति मजाको फुलहरू फुलिरहेछ है। अन्त चोतेन पनि यस्तो दामी भइरहेछ, कति मजाको उयोहरू भइरहेछ कि यहाँनिर। हो ल, अन्त म चाहिँ एकछिन कोराहरू गर्छु है। अन्त हेरौँ केहरू हुने रहेछ। अन्त यहाँ हेर्नुहोस् लुङ्दारहरू कति मजाले लुङ्दारहरू लगाएको छ। हेलिकप्टर पनि आउँदैछ कि, दुई दुईवटा पो रहेछ त। आमामामा, देख्नुभयो होला, 1 र 2 हेलिकप्टर। मैले यसरी रोपेको मैले एउटा भ्लग बनाएको छु है। अहिले चाहिँ यो प्याजको क्या दामी बोटहरू यसरी हाले पलाइसकेको रहेछ। एउटा दुईवटा तिनवटा, यो चाहिँ मजाले पलाएको रहेछ यहाँनिर। हेर्नुहोस् है, मजाको भएको रहेछ। त्यसमा चाहिँ पानी हाल्दै गरेको पुरा सुकेको रहेछ नि त। झन् यो जग्गामा त प्रायः प्रायः सबै सुकेको रहेछ। लसुनहरू पनि यहाँ बोटमा रोपेको, त्यो चाहिँ पहिल्यैदेखि नै थियो यो लसुनहरू चाहिँ है। र अहिले चाहिँ अब यस्तो भइसकेको छ, पानी सबै नभएर पानी पर्न सकेको छैन हाम्रो यो एरियामा, त्यही कारणले सबै सुकिसक्यो यस्तो छ। अब के गर्ने, यो चाहिँ मैले रोपेको चाहिँ मजाले भएको छ है। वाह, यहाँ पनि लगाइदिनु भयो। के भएको रहेछ भने नि, यहाँनिर घाँस पुरा पलाइसकेछ है। अन्त यो चाहिँ उखालेर फालिदिनु पर्ने रहेछ नि होइन। तर मैले रोपेको यो पनि प्याज पनि मजाले भएछ है, त्यो चाहिँ खुसी लाग्यो क्या मलाई। वाह, हेर्नुहोस् यो टाइममा मैले सानो सानो ल्याएर रोपेको है, अहिले यति दामी भएछ। घाँस चाहिँ अलिक मजाले नै पलाएछ। अब एक टाइममा चाहिँ यो चाहिँ अचार बनाएर खानुपर्छ, जेसुकै होस् बरु।
पनि दर्शन गर्नुहोस् है। His Holiness Kyabje Dudjom Rinpoche and His Holiness Sangye Pema Shepa Rinpoche है, दर्शन गर्नुहोस् तपाईँहरू। अनि यहाँ चाहिँ छ हाम्रो गुरु रिम्पोछे है, तपाईँले दर्शन गर्नु सक्नुहुन्छ, गुरु पद्मसम्भव सेकेन्ड बुद्ध हैन। अनि यहाँ चाहिँ हो क्याब्जे दुजुम लिम्पा, दर्शन गर्नुहोस् है। हुन त मैले सधैँ देखाइराखेको तपाईँहरूलाई र धेरै भयो नदेखाएर भने आज फेरि मैले तपाईँलाई देखाउनु गइराखेको छु, दर्शन दिनु। यहाँ चाहिँ हुनुहुन्छ His Holiness Kyabje Dudjom Rinpoche हैन, दर्शन गर्नुहोस्। ल सो र त्यस्तै छ आजको हल्का एउटा सानो भ्लग भनौँ हैन। र यहाँनिर चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कान्जुर तेङ्जुर हैन, अनि यहाँ चाहिँ कान्जुर र पल्लोपट्टिकोमा चाहिँ यसरी तेङ्जुर यस्तोहरू छ है। अनि यहाँनिर दर्शन गर्नु आउनेहरू यसरी पुरानो पुरानो थङ्गाहरू पनि तपाईँहरू दर्शन गर्न सक्नुहुनेछ है। यो फ्रन्टमा चाहिँ यति पुरानो पुरानो थङ्गाहरू छ तपाईँको, यो यति बेसी थङ्गा पुरानो, एकदमै पुरानो। अहिले अब यसको दाम भनौँ भने एकदमै महँगो पर्ने रहेछ यसको दामहरू है। दर्शन गर्नुहोस्। र अब चाहिँ हाम्रो भाइहरूको पनि छुट्टी पनि पुग्न आँट्यो। यो अप्रिल 19 तारिक त सबैजना आउनुपर्छ र अहिलेसम्म खाली भइराखेको छ है। सबैजना नै अब यसरी घर छुट्टी गइराखेको छ। गुम्बामा 3-4 जना मात्रै छ हैन। अब आउने बेला भइसक्यो उनीहरू। अनि यहाँ दर्शन गर्नुहोस्। हाते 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 अल्छी नि, हाते नौ हाते नौ हाते नौ। मसँग पुरा डराउँछ यो चाहिँ, पुरा डराउँछ। यस्तो सुतिरह, यसको सुत्ने जग्गा चाहिँ यही हो। यहाँबाट उँधो ओह्रालो हेऱ्यो भने चाहिँ हाम्रो यहाँको मौसम चाहिँ यति दामी देखिरहेको छ। मौसम त के भनौँ, मौसम त अति नै छ नि, हरियो नै हरियो, आकाशै हरियो छ। अब यसमा केही छैन, यति मजाको योहरू देखिरहेछ। सानोबाट हाम्रो भाइ चाहिँ गाडी खेलिराखेको छ। यो चाहिँ अस्ति ल्होसारमा लगाएको लुङदर। ल सो र म एउटा तपाईँहरूलाई, हुन त मैले पहिला पहिला पनि देखाएकै हो है, फेरि पनि आज देखाउनु चाहेँ म तपाईँहरूलाई यहाँको। र यहाँनिर चाहिँ एउटा लुखाङ यस्तो राम्रो छ्याछ्याती मान्यता ल्याएको छ यो भित्र लुखाङको चाहिँ। हेर्नुहोस्, योनिर चाहिँ लुखाङ हो यो मुनि है। अन्त यति राम्रो उयोहरू भएको छ। र यहाँको लुखाङको चाहिँ यो ढुङ्गाभित्र चाहिँ यत्रो बडो ठुलो एउटा दुलो छ भन्छ, दुलो होइन। त्यो दुलोमा चाहिँ एउटा ढुङ्गाहरू हाल्दा पनि घटङ टङ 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 हुँदै जान्छ भन्छ। एकदम यो चाहिँ छ्याछ्याती हो भन्छ यहाँनिर, यो मान्यता ल्याएको हो यो लुखाङलाई चाहिँ एकदमै यहाँनिर है। तपाईँहरू दर्शन गर्नुहोस्। यहाँ माथि चाहिँ काग बस्छ कि काग गुम्बा हेर्नुहोस्। यहाँनिर चाहिँ यति डेन्जर आगो लागिरहेछ यहाँ चाहिँ, यहाँ बारीमा है। यहाँनिर यति माथिसम्म आगो लागिसक्यो। जङ्गलमा आगो लागिसकेपछि साह्रो रहेछ निभाउनु, यति डेन्जर है। के भन्ने अब, जङ्गलमा पुरै यो भइसकेको छ। यहाँनिर चाहिँ यति यो चाहिँ निकालेको छ बाहिर, यति निकालेको छ। योहरू पनि सबै जल्छ होला। पानी लिएन, पानी यता। यहाँ मुनि कहाँ छ? हेत्तेरिका। सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। र त्यस्तै अब केही अरू कुराहरू त केही पनि छैन। र आजको हल्का के केहरू हुँदैछ, कस्तो हुँदैछ मैले हल्का तपाईँहरूलाई यसरी देखाउन चाहेँ। र आशा गर्छु कि तपाईँहरूलाई मेरो भ्लग धेरै मनपर्छ होला है। र म भोलि पनि यस्तै खालको भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र जति पनि अहिले मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ, जसले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस्। ल सो अनि once again thank you so much for watching. Okay and bye.